सरकारी जग्गा मिचेर खान पाउनुपर्छ भन्ने पक्षमा म पनि छैन, त्यस्तोलाई कारवाही गर्नै पर्छ। तर जो वास्तवमा पीडित छन्, श्रमजीवी छन्, विपन्न छन्, अनि तिनीहरूको संरक्षण गर्नु राज्यको पहिलो कर्तव्य हो। सीमाको रक्षा, जनताको सुरक्षा गर्नु राज्यको पहिलो कर्तव्य हो। जुन दिन यो कर्तव्यबाट राज्य च्युत हुन्छ, प्रधानमन्त्री च्युत हुन्छन्, त्यो प्रधानमन्त्री, त्यो राज्य, त्यो सरकारको औचित्य समाप्त हुन्छ। समाजवादले पनि त्यही भन्छ। यो कुरालाई स्थापित गर्ने समाजवाद चाहियो यो देशमा। अब अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गरिहालौँ। संविधानको धारा 51 डमा प्रष्ट रूपमा लेखेको छ। म संविधान सभामा पनि थिएँ। हामीले संविधान दुःख गरेर 8 वर्ष लगाएर बनायौँ। त्यत्रो राज्य देशले तपाईँ हामी तिरेको करबाट 32 अर्बभन्दा बढ्ता खर्च भएको छ। अनि त्यहाँ के लेखेको छ त? नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त, विश्व शान्तिमा आधारित भएर नेपालको सर्वोपरि हितको आधारमा सञ्चालन हुनेछ। अनि खमा विगतका सबै सन्धि सम्झौताहरूको बारेमा पुनरावलोकन गर्ने र असमान सन्धि नगर्ने। त्यो लेखेको कति वर्ष भयो, त्यसपछि माथिल्लो कर्णालीमा जानुहोस्, असमान सम्झौता। अब महाकाली त त्योभन्दा अगाडि भइहाल्यो।